यहाँका अरू स्थानहरू पनि भ्रमण गरौँ न, आउनुहोस्।
ए हुन्छ, हामीले चैत्यलाई प्रदक्षिणा गर्दाखेरि जहिले पनि होइन दायाँबाट यसरी हामी परिभ्रमण गर्छौँ है त। अब यो जस्तै पूर्व दिशामा भएको तथागत भनेको चाहिँ हाम्रो अक्षोभ्य, उहाँ चाहिँ होइन अक्षोभ्य तथागत हुनुभयो। अब यो एकदम यो चिलन्चो चैत्य चाहिँ it's open त्यो स्कुल के होइन। जस्तै अब वेस्टर्न डिरेक्सनमा हामी आयौँ होइन, वेस्टर्न डिरेक्सनको तथागत चाहिँ को हुनुहुन्छ त भन्दाखेरि रत्नसम्भव नाम गरेको बुद्ध हुनुहुन्छ है, रत्नसम्भव। अब रत्नसम्भव बुद्ध नाम गरेको बुद्ध, उहाँको अब यो कलर चाहिँ फेड भइसक्यो होइन। उहाँको कलर चाहिँ, उहाँ चाहिँ एकदम त्यो के अरे गोल्डन कलरको हुनुहुन्छ। अनि उहाँको वाहन छ, पञ्चबुद्धहरूको भेहिकल छ। अब त्यो उहाँको वाहन के हो त? घोडा होइन। अब क्लासरुममा बसेर चाहिँ ल फलाना बुद्धको रङ यस्तो, फलाना बुद्धको भेहिकल यस्तो भनेर भन्यो भने त्यो विद्यार्थीलाई पढ्नलाई कति त्यो सम्झिनलाई गाह्रो हुन्छ, इरिटेसन हुन्छ, घोक्नुपर्छ।
इरिटेसन पनि हुन्छ।
अब यहाँ आएर हेऱ्यो भने ल पञ्चबुद्ध चाहिँ के अरे हाम्रो रत्नसम्भव होइन, रत्नसम्भव अब माथि गएर हेऱ्यो भने हामीले उहाँको मुद्रा चाहिँ यसरी यो वरद मुद्रा छ। अब यो उहाँको वाहन चाहिँ यो घोडा होइन, तुरङ्ग वाहन होइन, के अरे यो चाहिँ अब हाम्रो के भन्छ रत्नसम्भव। अब हामी।